हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओंकारं मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय वेदगो प्रतिमा सेवी सद्धर्म सनातन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय, श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू मत्स्य महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। सावित्री र सत्यवानको सुन्दर चरित्र यहाँ रहेको छ र यो चरित्र श्रवणबाट पनि तपाईहरुको कल्याण हुन्छ। र सावित्री र सत्यवान का बीचको जो यो चरित्र रहेको छ अथवा दुवैजनाको यो जीवनबाट पनि हामीले केही कुरा सिक्नुपर्नेछ। त यहाँनिर मनुजले प्रश्न गर्नुभएको थियो, हजुरहरूले सुन्नुभयो कि पतिव्रता स्त्रीहरूमा को सबैभन्दा श्रेष्ठ छन् भनेर प्रश्न गर्नुभएको थियो। र कुनै स्त्रीले मृत्युलाई पनि पराजित गरेका छन् त, कोही त्यस्ता स्त्रीहरू छन् त भनेर प्रश्न गर्नुभएको थियो। अनि मनुष्यले सदा कसको नाम उच्चारण गर्नुपर्दछ पतिव्रताहरूमा अथवा मृत्युलाई पराजित गर्ने वाली स्त्रीहरूमा कसको चाहिँ नाम उच्चारण गर्नुपर्दछ? सम्पूर्ण पापलाई नष्ट गराउने वाला त्यो कथाको वर्णन गर्नुहोस् भनेर यसरी मनुजीले मत्स्य भगवानसँग प्रश्न गर्नुभएको थियो। मत्स्य भगवानले भन्नुभएको थियो कि पतिव्रता स्त्रीहरू मध्येमा पनि एकजना त्यस्ती स्त्री छन् जसको चरित्र श्रवण गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ। त प्राचीन समयमा मद्र देश नाम गरेको एउटा देश थियो। त्यहाँ एकजना अश्वपति नाम गरेका राजा हुनुहुन्थ्यो। सबै थोक थियो राजासँग, सबै थोक भएका कारणले गर्दा उनी असन्तुष्ट पनि थिएनन् धन सम्पत्ति आदिका लागि, मान सम्मान प्राप्तिका लागि। तर एउटा समस्या थियो। के समस्या त भन्दा राजाका छोरा भएनन्। ल हेर्नुहोस्, राजालाई बारम्बार यही चिन्ता लागिरहन्थ्यो कि मेरा छोरा भएनन्, मलाई कसले के भन्ने हो अथवा अब मैले के गर्ने होला। खालि राजा यसरी छटपटाउन लागे। त गुरु ब्राह्मणहरूका पासमा गए। गुरु ब्राह्मणहरूले चाहिँ पुत्र प्राप्तिका लागि यज्ञ गर्नुपर्दछ भन्ने कुरा गरे। त त्यस पछाडि उनले सावित्री देवीको आराधना गर्न लागे। कसले? तिनै राजाले। ल हेर्नुहोस् है, जसको नाम थियो अश्वपति, अश्वपति नाम गरेका राजाले। त सावित्री देवीलाई प्रसन्न बनाउनका लागि उनले के गरे त भन्दा सेतो सरस्यूको हवन गराउन लागे। ब्राह्मणहरूले हवन गर्नुहुन्थ्यो त राजाले सामग्रीहरू ठिक पार्थे, संकल्प गर्थे। त यस्तै प्रकारले कति महिना व्यतीत भयो त भन्दा 10 महिना व्यतीत भयो। ल हेर्नुहोस् है, प्रतिदिन 100 करोडौँ ब्राह्मणहरूलाई भोजन पनि गराउँथे। त 10 महिना बितिसकेपछि चतुर्थी तिथि आएपछि सावित्री यानि कि गायत्री देवीले राजालाई दर्शन दिनुभयो। भक्तवत्सल भगवानको जय।
राजन भक्तोऽसि मे नित्यं दास्यामि त्वां सुतां सदा तां दत्तां मत्प्रसादेन पुत्रीं प्राप्स्यसि शोभनां। राजन, तिमी मेरो के हौ? नित्य भक्त हौ। सावित्री यानि कि गायत्री देवीले, सावित्री देवी जसलाई सावित्री पनि भनिन्छ, उहाँ प्रसन्न भएर भन्नुभयो, हे राजन, तिमी मेरा नित्य भक्त हौ, त्यसैले म तिमीलाई कन्या प्रदान गर्दछु। ल हेर्नुहोस्, अब सन्तान थिएनन्, त्यसमा पनि छोरा चाहन्थे, त देवीले के भन्नुभयो? म तिमीलाई एउटी कन्या प्रदान गर्न सक्दछु, मेरो कृपाले तिमीलाई के हुनेछ? मबाट प्राप्त भएकी एक सर्वाङ्ग सुन्दरी कन्या प्राप्त हुनेछिन्, त्यसमा तिमीले चिन्ता गर्न पर्दैन। सन्तान नै भएनन्, सन्तान नै भएनन् भनेर तिमीमा जुन चिन्ता थियो नि, त चिन्ता त दूर हुनेछ, चिन्ता नगर। त तिमीलाई छोरा होइन कि छोरी कन्याको रूपमा म प्रदान गर्दछु, मेरो कृपाबाट तिमीलाई कन्या प्राप्त हुनेछिन्। यति भनेर देवी आकाशमा बिजुलीको जस्तै गरेर अदृश्य हुनुभयो। जसरी मिलिक्क गरेर आकाशमा बिजुली चम्किन्छ, फेरि एकैछिनमा त्यही हराउँछ नि, त त्यस्तै प्रकारले देवी पनि हराउनु भयो। यहाँ भगवान भन्नुहुन्छ, हे नरेश, त त्यो समयमा राजाकी मालती नामकी पतिव्रता पत्नी थिइन्। ल हेर्नुहोस् है, के नाम गरेकी? मालती नाम गरेकी। कसको? अश्वपति नाम गरेका राजाका मालती नाम गरेकी पत्नी थिइन्। त समय आइसकेपछि गर्भधारण पनि भयो। गर्भधारण भइसकेपछि समय जन्मिने समय आइसकेपछि त सावित्रीकै समान रूपवाली एक कन्यालाई मालती रानीले जन्म दिइन्। भक्तवत्सल भगवानको जय। तब राजाले ब्राह्मणहरूसँग भने त्यो समयमा तपद्वारा आवाहन गरेपछि सावित्रीले मलाई सावित्रीकै समान रूपवाली कन्या प्रदान गर्नुभयो। धन्य हुनुहुन्छ सावित्री देवी अथवा गायत्री भनिन्छ जसलाई, सावित्री गायत्री एउटैको नाम हो, यसरी बताइएको छ। सावित्रीकै रूप समान वाली कन्या प्रदान गर्नुभएको छ। त्यसैले म अब नाम पनि त सावित्रीकै जस्तो राख्न पर्यो नि त। म नाम पनि के राख्छु? मेरी कन्या, मेरी छोरीको नाम राख्छु सावित्री। राजाले विचार गर्नु। तब ब्राह्मणहरूले ती कन्याको नाम पनि राखिदिए। तर समय अनुसार सावित्री युवती भई। तब पिताले उसको सत्यवानका साथ वाग्दान गरिदिए। कसका साथमा? सत्यवानका साथमा विवाह गरिदिए। त यसै बीच नारदजीले ती उद्दीप्त तेजस्वी राजासँग भन्नुभयो, अरे प्यारे भक्त भागवतहरू, जब पाणी ग्रहण भयो, विवाह भइसक्यो, अनि नारदजीले भन्नुभयो त्यो समयमा कि यी राजकुमारको आयु 1 वर्षको मात्रै छ है राजन, छोरी त दिनुभयो, तर यिनको आयु कति छ? 1 वर्षको मात्रै छ, त्योभन्दा लामो छैन। त 1 वर्षमा यिनको आयु समाप्त हुनेछ। भक्तवत्सल भगवानको जय। त नारदजीको वाणी सुनेर राजाको मनमा चिन्ता उत्पन्न भयो। अब विचार गर्न लागे कि कन्यादान त एकचोटि मात्रै गरिन्छ, अब फेरि गर्ने कुरो पनि त भएन, गरिसकिहाल्यो एकचोटि त, अब के गर्ने होला। उनले आफ्नी कन्या सावित्रीलाई द्युमत्सेनका सुन्दर पुत्र सत्यवानसँग विवाह गरिदिएका थिए। त सावित्रीले पनि पति पाएर आफ्नो भवनमा नारदजीको अशुभ वाणी सुनेर दुखित हुन लागिन्। पति पाइन्, अत्यन्त प्रसन्न पनि भइरहेको थियो, तर प्रसन्नताकै बीचमा नारदजीले यस्तो सुनाइदिनु भयो। त्यस पछाडि मनमा नाना थरीका कुराहरू खेलाउन लागिन्, अत्यन्त चिन्तामा हिँडी परिन्। अब के गर्ने होला, कसो गर्ने होला, के गर्दाखेरि मेरो पतिको आयु लामो हुन्छ, यो सोच्न लागिन् अब यिनले। त तिनै सावित्रीले वनमा सासू ससुरा पतिदेवको बडो राम्रो तरिकाले सेवा गर्न लागिन्। तर राजा द्युमत्सेन आफ्नो राज्यबाट च्युत भइसकेका थिए। त प्यारा भक्त भागवतहरू, अब राज्यबाट च्युत भइसकेपछि पत्नी सहित अब उता कस्ता थिए राजा? राजा दृष्टिविहीन थिए, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। जो द्युमत्सेन थिए नि, द्युमत्सेन के थिए? दृष्टिविहीन थिए। ल हेर्नुहोस् है, त द्युमत्सेनकै छोरा जो सत्यवानसँग कसको विवाह भएको थियो? सावित्रीको विवाह भएको छ। तर अब यी द्युमत्सेन राजा राज्यबाट च्युत भए, आफू त दृष्टिविहीन छु, तर बुहारी त एकदम गुणवती प्राप्त गरियो। ल हेर्नुहोस्, आफू केही न केही गुणमा कमी छु, अथवा पत्नी पनि, मेरी पत्नी पनि त्यस्तै छिन्, तर बुहारी त गुणवती आइन्। त गुणवती राजपुत्रीलाई वधु रूपमा यानि कि बुहारीको रूपमा प्राप्त गरेर यी द्युमत्सेन राजा सन्तुष्ट थिएनन् प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, जो व्यक्ति पनि आफ्नै समानको खोज्छ त भोलि केही समस्या होला, आफूभन्दा राम्री, आफूभन्दा गुणवती, त्यसमा पनि त केही न केही समस्या त हुन्छ। तर राजा यो कुरामा सन्तुष्ट थिएनन्। र अझ आजबाट चौथो दिन सत्यवानको मृत्यु हुन्छ, यति ब्राह्मणहरूको मुखबाट सुनेर अझ चिन्तित थिए। त अब सावित्री त झन् चिन्तित नहुने कुरै भएन प्यारो भक्त भागवतहरू। अब के गर्ने होला, आफ्नो पतिको भर्खर विवाह भएको छ, तर यहाँ कुरा के आयो त भन्दा अबको 4 दिनमा पतिको मृत्यु हुँदैछ भन्ने कुरो ब्राह्मणहरूले भनिदिए, ज्योतिषीहरूले भनिदिए, भविष्यवक्ताहरूले भनिदिए। त सावित्रीलाई चिन्ता भयो। ल हेर्नुहोस् है, अब के गर्ने त? धर्मपरायणा थिइन् को सावित्री। सावित्रीले आफ्नो ससुराबाट आज्ञा लिएर त्रिरात्रको व्रतको अनुष्ठान गरिन्। अब आफ्नो पतिको आयु लामो होस् भनेर पतिको सुरक्षार्थ के गरिन्? 3 रातको त्रिरात्रि व्रत गरिन्। चौथो दिन आएपछि सत्यवानले दाउरा, पुष्प, फल आदि ल्याउनका लागि जंगलतिर प्रस्थान गरे। को सत्यवान? अब चौथो दिनमा मृत्यु हुन्छ भनेको छ, अब पतिलाई छोड्नु त भएन। त सावित्रीले आफ्ना पतिसँगै जंगलमा जानका लागि याचना गरिन्, हे पतिदेव, व्रत त हो, चौथो दिन भइसक्यो, त्यसैले अब फलमूल आदि लिन हजुर जाँदै हुनुहुन्छ, समिधा लिन जाँदै हुनुहुन्छ, त्यसैले म पनि वनमै जान्छु, हजुरसँगै जान्छु, हजुरलाई म छोड्दिनँ। यसरी सावित्रीले भन्न लागिन्। एकदम डराएकी छिन्, अब चौथो दिनमा मृत्यु हुँदैछ भन्ने कुरो थाहा पाइसकेकी छिन् गुरुहरूबाट। त सासु ससुरासँग आज्ञा लिएर सावित्री आफ्नो पति सत्यवानका साथमा भयङ्कर जङ्गलमा गइन्। ल हेर्नुहोस् है, भयङ्कर जङ्गल छ, नारदजीले भनेको कुरा ध्यानमा राखिरहेकी छन्, चित्तमा राखिरहेकी छन् कि भा समस्या परिहाल्छ कि अब के हुने हो, कसो हुने हो, आफूलाई पीर छ। त चित्तमा अतिशय कष्ट उनलाई भइरहेको छ। तर पनि आफ्नो कष्ट, आफ्नो पीर, आफ्नो वेदना आफ्ना पतिलाई यिनले व्यक्त गरिनन्। भक्तवत्सल भगवानको जय। मन आफूले कन्ट्रोल गर्दै गइन्। वनमा सासाना वृक्षहरूका बारेमा आफ्ना पतिसँग यी सावित्रीले सोध्दै गइन्। झुटमुट बात अब भनेको कसरी हुन्छ, के गर्दाखेरि मन शान्त हुन्छ, त्यही कर्म गर्दै गर्दै अगाडि बढ्न लागिन्। सुरवीर सत्यवानले त्यो भयङ्कर वनमा विशाल वृक्षहरू, पक्षीहरूको चाहिँ नाम बताउँदै यो वृक्षको नाम यो हो, यो वृक्षको नाम यो हो, यो पक्षीको नाम यो हो भन्दै यसरी वन वनमा आफू अगाडि बढ्दै देखाउँदै देखाउँदै सावित्रीको चाहिँ मनलाई शान्त बनाउनका लागि, सावित्रीलाई आश्वासन दिनका लागि यसरी भन्दै भन्दै अगाडि बढे। वनेस्मिन् साध्वलाकीर्णे सहकारं मनोहरं नेत्रघ्राण सुखं पश्य वसन्ते रतिवर्धनम्। विशाल नेत्रवाली सावित्रीले हरियो हरियो घाँसबाट भरिएको वनमा वसन्तमा रतिको वृद्धि गर्नेवाला विभिन्न मनोहर आँपका वृक्षहरूलाई हेर भन्दै आँपका वृक्षहरू, विभिन्न सालका वृक्षहरू, यस्ता विभिन्न वृक्षहरूको चाहिँ नाम चिनाउँदै र देखाउँदै अगाडि बढ्न लागे। र अलिक अगाडि गइसकेपछि सत्यवानले सावित्रीसँग भन्न लागे, हे सुन्दर आँखी भौवाली, हे देवी, मैले फलहरूलाई एकत्र गरिसकेको छु, मैले फलफुलहरू टिपिसकेँ, तिमीले पुष्प एकत्र गरिसक्यौ, तिमीले पनि त फुल टिपिसक्यौ, अब इन्धनको कोही प्रबन्ध गर्न पर्दछ, केही समिधाहरू त खोज्न पर्यो, फल पनि भयो, फुल पनि भयो, अब समिधा त चाहियो नि त, समिधाको प्रबन्ध गरिएको छैन, त्यसैले म समिधालाई एकत्र गर्दछु। हे भामिनी, जबसम्म म समिधालाई एकत्र गर्दछु, तिमी यो सरोवरको तटको वृक्षको छायामा बसेर एकछिन मेरो प्रतीक्षा गर। तिमी के गर? विश्रमस्व च भामिनी, तिमीले यो तटको, यो सरोवरको तटको यो वृक्षको फेदमा बस भनेर सत्यवानले सावित्रीलाई भने। त सावित्रीले भनिन्, एवमेतत् करिष्यामि मम दृष्टिपथस्त्वया दूरं कान्त न कर्तव्यो बिभेमि गहने बने। सावित्रीले भनिन्, हे कान्त, तपाईले जसो भन्नुहुन्छ त्यो त मैले मान्न पर्यो, ठिक छ, हजुरले जसो भन्नुहुन्छ त्यो म मान्दछु, र तपाईले जे भन्नुभएको छ म त्यो गर्छु पनि, तर मेरो आँखाभन्दा टाढा तपाईँ नजानुहोला। के नगर्नुहोला? मेरो आँखाभन्दा टाढा हजुर नजानुहोला, मेरो आँखाबाट ओझेल नहुनु होला। यसको मतलब, भन्नुको मतलब यो हो। यसरी सावित्रीले भनिन्। त सावित्रीले यति भनिसकेपछि सत्यवान त्यो वनमा राजपुत्रीको सम्मुख नै, भनेको आफ्नो पत्नीको सम्मुख नै त्यो सरोवरको अलिक परतिर गएर काठहरू समिधाहरू एकत्र गर्न लागे। ल हेर्नुहोस् है, अलिक छेउमा नि अलिक परतिर गएर एकत्र गर्न लागे। तर राजपुत्रीलाई चिन्ता भइरहेको छ।
अलिकति देखिनन् भने ला केही भयो कि मेरा पतिलाई, बा मेरा पतिलाई समस्या परिसक्यो कि। मेने च सातम मृतमेव राजन, मेरो पतिको मृत्यु पो भइसक्यो कि, यस्तो सम्झन थाल्थिन अरे प्यारा भक्त भागवतहरू, अलिकति आँखाले देखिनन् भने। ल हेर्नुहोस् है, मत्स्य भगवानले अगाडि गएर भन्नुहुन्छ, तस्य पाटयतः काष्ठं जज्ञे शिरसि वेदना सवेदनारतः सङ्गम्य भार्यं वचनमब्रवीत्। मत्स्य भगवान भन्नुहुन्छ, राजन, लकडी भनेको दाउरा अथवा समिधा काट्दै काट्दै सत्यवानको शिरमा एकदम पीडा उत्पन्न भयो। ल हेर्नुहोस् है, काट्दै थिए समिधा, काट्दै थिए, काट्दै थिए, काट्दा काट्दै के भयो, टाउको अत्यन्त जोरसँग दुख्न लाग्यो। अब गुरुहरूले भविष्यवाणी गर्नुभएको छ चौथो दिनमा मृत्यु हुन्छ भनेर, ठ्याक्कै चौथो दिन छ, आफ्नो पतिलाई छोडेकी छैनन् सावित्रीले, तर सत्यवानको टाउको दुख्न लाग्यो। ल हेर्नुहोस्, उनी पीडाले व्याकुल हुन लागे, यति टाउको दुख्यो कि यति टाउको दुख्यो कि उनले सहन नै गर्न सकेनन्। त उनले पत्नीको छेउमा आएर भन्न लागे, देवी, परिश्रमबाट मैले अलि धेरै ज्यादा परिश्रम गरेँ कि क्या हो, अत्यन्त मेरो शिरमा पीडा भइरहेको छ, मेरो टाउको दुखिरहेको छ, यस्तो प्रतीत हुँदैछ। म यतिखेर अन्धकारमा प्रविष्ट भइरहेको छु, मलाई सबैतिर अन्धकारै अन्धकार देखिरखिएको छ। मैले यतिखेर कहाँ के गर्दैछु, के बोल्दैछु, यो सुझबुझ पनि मलाई छैन। देवी, म तिम्रो यो काखमा शिर राख्न चाहन्छु, किनभने मेरो शिर साह्रै दुखिरहेको छ, मेरो टाउको साह्रै दुखिरहेको छ देवी। अब राजपुत्रीलाई यति भनेर सत्यवानले त्यो समयमा उसको काखमा सत्यवान के गरे, सुते। ल हेर्नुहोस् है, काखमा सिरानी लगाए, सत्यवान सुते। त सावित्रीको काखमा शिर राखेर सुतेका सत्यवानको नेत्र अब निद्रावश बन्द भयो, निद्राको जस्तै गरेर आँखा बन्द भयो। त पतिव्रता महाभागा राजपुत्री सावित्रीले त्यो स्थानमा आएका सामर्थ्यशाली स्वयं धर्मराजलाई देखिन्। ल हेर्नुहोस् है, यता सत्यवानले निन्द्रामा परे जस्तो गरेर सावित्रीको काखमा शिर राखेर रहेका छन् अथवा आँखा बन्द गरिसके। उता त्यही समयमा पतिव्रता महाभागा राजपुत्री सावित्रीले कसलाई देखिन्? त्यो यमराजलाई देखिन्। ल हेर्नुहोस् है, धर्मराजलाई देखिन्, जो निलो कमलको समान श्याम वर्णबाट सुशोभित पीताम्बर धारण गरेका, एकदम चम्किँदै गरेको बिजुलीबाट युक्त जलपूर्ण मेघ जस्तै देखिराखिएको थियो। त सूर्यको समान तेजस्वी मुकुट अनि दुई कुण्डलबाट सुशोभित थिए। को? धर्मराज। ल हेर्नुहोस् है, उनको वक्षस्थलमा हार थियो, बाजुबन्दबाट विभूषित थिए। को? धर्मराज। प्यारोक्त भागवतहरू, अब उनको पछाडि मृत्युसहित महाकाल पनि थिए अरे। कसको पछाडि? धर्मराजको पछाडि। ल हेर्नुहोस्, धर्मराजले त्यो स्थानमा गएर त्यो समयमा सत्यवानको शरीरबाट अगुठा परिणामको पुरुषलाई आफूले निकाले। ल हेर्नुहोस् है, सत्यवानको शरीरबाट एक अगुठा बुढी औँलो जत्रो परिणामको पुरुष निक्ल्यो र त्यसलाई बाँधेर आफ्नो अधीनमा धर्मराजले गरे। यो सबै दृश्य सावित्रीले देखिरहेकी छिन्। किन यसमा यो शक्ति आयो त भन्दा उनी त पतिव्रता छिन्, उनी धर्मनिष्ठ छिन् र पतिपरायण छिन्। त्यसै कारणले गर्दा यो सम्पूर्ण दृश्य उनले देखिन्, नभए उस्तैले कहाँ देख्छ र, देख्ने कुरै भएन नि, सम्भावनै हुँदैन। तर यिनले देखिन्। ल हेर्नुहोस् त, त्यो एक औँलो बराबरको शरीर त्यो शरीरबाट निकालेर त्यसलाई तान्दै शीघ्रतापूर्वक दक्षिण दिशातिर धर्मराज प्रस्थान गरे। ल हेर्नुहोस् है, तब आलस्य रहित भएर सावित्री पतिलाई प्राण रहित भएको देखेर धर्मराजको पछि पछि आफू कम्पित हुँदै हृदयबाट अञ्जली बाँधेर धर्मराजसँग भन्न लागिन्। कसले? सावित्रीले। माताको भक्तिबाट यो लोक र पिताको भक्तिबाट मध्यम लोक अनि गुरुको शुश्रूषाबाट ब्रह्मलोकको प्राप्ति हुन्छ। हे धर्मराज, जो यी तिनको आदर गर्दछन् उसले मानौ सबै धर्मको पालन गरेको ठानिन्छ। तिनको आदर जसले गर्दैन उसका सारा सत्क्रिया निष्फल हुन्छन्। जबसम्म यी तीन जीवित रहन्छन् तबसम्म अन्य धर्मको पालनको कुनै पनि आवश्यकता छैन। त यसरी यहाँनिर धर्मराजसँग सावित्रीले भन्न लागिन्। त कुनै पनि स्त्रीले आफ्नो पतिको सेवा गर्दछिन् भने त्योभन्दा ठुलो धर्म अरू केही पनि होइन। मैले त्यो सेवा गरेकी छु हे धर्मराज। त मेरा पतिको आज्ञाभन्दा मैले बाहिर गएर कुनै पनि कार्य गरेको पनि छैन। मनोवचन कर्मद्वारा मैले पतिको आज्ञालाई मानेकी थिएँ। त पुरुषको सारा कर्म माता पिता र गुरु यिनीहरूमै के हुन्छ, समाप्त हुने गर्दछ। त मैले त यो सबै कर्म गरेको थिएँ र मेरा पतिदेव पनि नराम्रो आचरणको हुनुहुन्न थियो। तर तपाईले त मेरा पतिदेवलाई अकालमै लिएर जाँदै हुनुहुन्छ। धर्मराजले भने, कृतेषु कामेन निवर्तयासु धर्मो न तेभ्योपि उच्यते च ममोपरोधस्तव चक्लमः स्यात् तथाधुना तेन तव ब्रवीमि। यमराजले भने त्यो समयमा त तिमीले मबाट जुन कामनाबाट पूर्ण गर्नका लागि आएकी छौ त्यो कामना छोडिदेऊ। त धर्मराजले अघि बुझिसक्नुभयो कि यिनले पति प्राप्त गर्नका लागि मेरो पछि लागेकी छन्। त यमराज अघि अघि जाँदै हुनुहुन्छ, सावित्री पछि पछि छोडेकी नै छैनन्। त यमराजले भन्न लागे, हे देवी, तिमीले जुन कामनाबाट मेरो पिछा गर्दैछौ नि अथवा म भएको ठाउँमा आउँदैछौ नि, त्यो कामना तिमीले छोडिदेऊ र शीघ्र तिमी यहाँबाट फर्क। संसारमा माता पिता गुरुको सेवा भन्दा अरू कोही अन्य धर्म त होइन, तर तिमीले यस प्रकार पछि पछि आउनाले मेरो काममा विघ्न पर्दछ, किनभने मेरो पनि आफ्नो काम छ नि त, मैले त गर्नुपर्ने कर्मै यही हो कि कोही व्यक्तिको आयु पुग्दछ भने उसलाई त लिएर जान पर्यो। त्यसैले तिमी पनि थकावटबाट चुर भइसकेकी छौ। यसैका कारणले गर्दा तिमीले यी विभिन्न कुराहरू गरिरहेकी छौ। हे धर्मज्ञ, तिम्रा पति सचमुच गुरुहरूको पूजामा प्रेम गर्नेवाला थिए, किनभने गुरु पूजा भन्दा बढेर अर्को पूजा पनि त कहाँ हुन्छ र। त्यसैले गुरुको सेवा, गुरुको पूजा नै सर्वश्रेष्ठ भनेर बताइएको छ। धर्मराजले यसरी भन्दैछन्। त गुरुको सेवा गर्ने व्यक्तिहरूको आयु पनि लामो हुन्छ अरे। गुरुको सेवा गर्ने व्यक्तिहरूको मान सम्मानमा पनि वृद्धि हुन्छ।
र उनीहरूको सन्तानले पनि सत शिक्षा प्राप्त गर्दछन्, जसले गुरुको सेवा गर्दछन् र गुरुको सेवा गर्ने व्यक्तिहरूको उद्धार पनि जहिले हुन्छ र मोक्ष गतिलाई पनि गुरुहरूले चाहिँ प्राप्त गराइदिनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ, त्यो सामर्थ्य दिनुहुन्छ। ठिक छ, यो कुरो मैले माने हे देवी, तर तिम्रो पति सबै गर्नेवाला थिए, त्यो मलाई थाहा छ। तिमी पनि पतिव्रता साध्वी छौ, त्यो पनि थाहा छ, तर तिमीलाई यो समयमा कष्ट प्राप्त भइरहेको छ, तिमी फर्क, तिम्रो मनोकामना पूर्ण हुनेवाला छैन, तिमी फर्क भनेर यसरी धर्मराजले सावित्रीलाई भनिराख्नु भएको छ। अब यहाँबाट उताको कथा प्रसङ्ग के कस्तो आउँछ, अथवा आफ्नो पतिलाई फर्काउन सफल हुन्छन् कि हुँदैनन् त यी देवी? पतिको त मृत्यु भइसकेको छ, यमराजले लिएर जाँदै हुनुहुन्छ, अङ्गुठा बराबरको शरीरलाई धारण गर्छौँ अरे कि हामीले यो शरीर त्याग गरिसकेपछि त्यो अदृश्य हुन्छ, त्यो कसैले पनि देख्न सक्दैन, जसमा दिव्य दृष्टि छ उनीहरूले देख्ने हो। त प्यारा भक्त भागवतहरू, त्यो साधना त आजकल कसैमा पनि छैन। त यमराजले लिएर जाँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ सावित्रीलाई। अब के कस्तो हुन्छ त अगाडिको भागमा अर्को कथा आउनेछ भक्तवत्सल भगवानको।